दर्शकवृन्द, ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङ राजनीतिक दल खोलेर निर्वाचनमा होमिएका छन्। उहाँ अहिले जुन उज्यालो नेपाल पार्टी जुन खोल्नु भएको छ उहाँको नेतृत्वमा भनिएको छ, तर उहाँको त्यहाँ नाम समावेश छैन। उहाँ नेपाललाई अघि बढाउनको निम्ति, देशलाई, सिङ्गो देशलाई नै मुहार फेर्नको निम्ति, उज्यालो बनाउनको निम्ति लागिरहनु भएको छ र त्यो सोचेर नै उहाँले जुन खालको चुनावमा होमिने उहाँले चाहिँ एउटा खालको चाहिँ निर्णय गर्नुभएको छ। उज्यालो नेपाल पार्टी खोल्नु भएको छ, तर उहाँको त्यहाँ नाम समावेश छैन। त्यसको चुनाव चिन्ह चाहिँ चिम हो। घिसिङ अहिलेसम्म औपचारिक रूपमा चाहिँ जोड्नु भएको छैन। उहाँ जुन दलमा चाहिँ आबद्ध भइसकेका छैनन्। केही समयभित्र चाहिँ सरकारबाट बाहिर निर्वाचनमा सहभागी हुने उहाँको तयारी बुझिएको छ। यसरी राजनीतिक दल खोलेर निर्वाचनमा होमिन लागेको कुलमान कहाँबाट चुनाव लड्ने भनेर चाहिँ कहाँबाट उठ्लान् भन्ने धेरैलाई चासो र चिन्ताको विषय छ। तर कुलमान घिसिङका निकट, जुन मन्त्री कुलमान घिसिङका निकटहरूले उहाँले उठ्ने चुनाव क्षेत्रबारे भने चाहिँ टुङ्गो लागेको बताउँछन्। घिसिङको जन्मस्थान चाहिँ रामेछाप हो, त्यसैले उहाँ त्यहीँबाट चुनाव उठ्ने सम्भावना धेरै छ। निकटहरूले भने कुलमान काठमाडौँकै क्षेत्र नम्बर 3बाट चुनाव उठ्ने बताउँछन्। कुलमान अहिले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6मा पर्ने बौद्ध महाङ्कलमा बस्दै आउनुभएको छ। यो ठाउँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3मा पर्छ। बौद्ध क्षेत्र र गोकर्णेश्वर नगरपालिका सहितका क्षेत्रमा जनजातिको बाक्लो उपस्थिति रहेको छ र सहज हुने आकलन पनि गरिएको छ, किनभने उक्त पार्टीका नेताहरूले विश्लेषण गर्नुभएको छ। त्यसबाहेक उक्त निर्वाचन क्षेत्रबाट प्रमुख राजनीतिक दलका उच्च तहका नेताहरू उम्मेदवार नभएको र लोकप्रिय व्यक्तित्वको अभाव भएकाले कुलमानको लागि सजिलो हुने पनि उनीहरू बताउँछन्। गत निर्वाचनमा चाहिँ उक्त क्षेत्रबाट नेपाली काङ्ग्रेसका सन्तोष चालिसे विजय भएका थिए। त्यसअघि नेकपा एमालेका कृष्ण राईले चुनाव जितेका थिए। दुवै नेताको राष्ट्रिय स्तरको छवि छैन। कुलमान उम्मेदवार बन्दा स्वस्फूर्त मतदाताले मत दिने आकलन कुलमान समूहको छ। केही समयअघि विभिन्न पार्टीमा प्रवेशबारे चाहिँ छलफल गरेका थिए। कुलमान घिसिङको उज्यालो नेपाल पार्टीमा अहिले त्यहाँ चाहिँ 51 सदस्यीय केन्द्रीय समिति छ, तर केन्द्रीय समितिकै एक नेताले अर्को नेता चिनेका छैनन्। उनीहरूबीच समन्वयको काम कुलमानले गरेको भए पनि को को चुनाव उठ्छन् भन्ने टुङ्गो छैन। त्यसमाथि उज्यालो नेपाल पार्टीले निर्वाचन आयोगमा नाम बुझाएका मध्ये हुम्लाकी टासी लाजोङ, नवलपरासीका विजय कडेलले उक्त पार्टीमा नरहेको घोषणा गरिसकेका छन्। 51 जना मध्ये अब 49 जना बाँकी रह्यो नि। 49 जना मध्ये को चाहिँ कहाँबाट चुनाव लड्छन् म तपाईँलाई सुनाउँछु। सम्भावित नाम सूचीमा भएका केही व्यक्तिहरूले पहिलादेखि नै निर्वाचनमा भाग लिएकाले उनीहरू पुरानै क्षेत्र जुन निर्वाचन क्षेत्र छ त्यहीँबाट चुनाव लड्ने आकलन गरिएको छ। फागुन 21 मा हुने जुन प्रतिनिधि सभाको निर्वाचनमा इलामको क्षेत्र नम्बर 2बाट यसअघिका स्वतन्त्र उम्मेदवार बनेका डकेन्द्र सिंह थेगिम कुलमानको पार्टीमा छन्। उनले सुभाष नेवाङ बितेपछि इलाममा भएको उपनिर्वाचनमा 11,457 मत पाएका थिए। उक्त निर्वाचनमा एमालेका सुवाङ नेवाङ विजय हुँदा थेगिम चाहिँ तेस्रो स्थानमा थिए दर्शकबिन। त्यसैले कुलमानको पार्टीबाट थेगिम एकपटक फेरि इलाम 1बाटै प्रतिस्पर्धामा ओर्लने आकलन गरिएको छ। त्यस्तै अघिल्लो निर्वाचनमा काठमाडौँ 5बाट स्वतन्त्र उम्मेदवार भएका श्री गुरुङ पनि उहाँकै पार्टीमा छन्, जो कुलमान घिसिङले खोल्नु भएको पार्टीमा छ। उनी त्यही क्षेत्रबाट उम्मेदवार बन्ने सम्भावना छ। गुरुङ डकुमेन्ट्री एवं फिल्म निर्माता हुन्। त्यस्तै विवेकशील साझा पार्टीबाट सक्रिय राजनीतिमा लागेका निर्देश सिलवाल पनि उज्यालो नेपाल पार्टीमा छन् र उनी काठमाडौँ 6बाट स्वतन्त्र उम्मेदवार भएका थिए। जुन योभन्दा अघिल्लो निर्वाचन थियो प्रतिनिधि सभाको, काठमाडौँ 6बाट स्वतन्त्र उम्मेदवार बने र अहिले पनि उनको पुर्खौली घर लमजुङ भए पनि अहिले पनि उक्त क्षेत्र उहाँले रोज्न सक्ने सम्भावना छ। कुलमानको पार्टीमा फेरि महेन्द्र सुन्दर लावती पाँचथरबाट चुनाव लड्ने आकलन गरिएको छ। उनका बुबा पद्मसुन्दर लावती पञ्चायत कालदेखि राजाको सक्रिय शासनमा नेपाली राजनीतिको केन्द्रमा थिए। पद्मसुन्दर लावती राप्रपाको महामन्त्री समेत भएका थिए। उनका छोरा सुगन लावती अहिले पनि राप्रपाबाटै राजनीतिमा छन्। अर्का छोरा महेन्द्र सुन्दर लावती कुलमानको पार्टीबाट राजनीतिमा आएका छन्। दाजुभाइहरू एउटा राप्रपामै छन्, अहिले कुलमानको पार्टीमा लागेका छन्। बुबाको राजनीतिक विरासत थामेर महेन्द्र सुन्दर पाँचथरमा उम्मेदवार बन्न सक्ने आकलन गरिएको छ। अब दिवंगत पद्मसुन्दर लावतीको कामको सम्मान स्वरूप पाँचथरको फिरिम र यासोक बजारको मध्यभागमा शालिग निर्माण गरिएको छ। त्यसैले छोरा लावतीलाई पाँचथरमा चिनाउन ठुलो मेहनत आवश्यक छैन। कुलमानको पार्टीमा अर्का कलाकार रिमा विश्वकर्माको पनि केन्द्रीय समितिमा नाम छ। उनले चुनाव लड्ने कि नलड्ने भन्ने औपचारिक धारणा स्पष्ट पारेकी छैनन्। तर बर्दिया घर भएकी रिमा सेलिब्रेटी अनुहार भएकाले उज्यालो नेपाल पार्टीबाट चुनाव लड्न सक्ने सम्भावित उम्मेदवार हुन्। त्यसमाथि नेपालभर जताततै चिनिएकी रिमाललाई अन्य क्षेत्रबाट चुनाव लड्न पहिचान गराइराख्नु पर्दैन। कुलमानको पार्टीमा डाक्टर गोविन्द केसीको आन्दोलनबाट चिनिएका अभिषेक राज सिंह पनि केन्द्रीय सदस्यको भूमिकामा छन्। उनको पुर्ख्यौली घर सर्लाही हो।
उनी अहिलेको सुशील कार्की नेतृत्वको सरकार गठन बेला सक्रिय भएका थिए। त्यसैले राजनीतिमा रस पसेका अभिषेक उम्मेदवार बन्ने सम्भावना नकार्न सकिँदैन। उनको जेनजी आन्दोलनमा भूमिका भएकाले त्यसलाई संस्थागत गर्न उनी उम्मेदवार बन्न सक्छन्। कुलमानको पार्टीमा विवेकशील साझा पार्टीका 6 जना नेताहरू छन्। जुन विवेकशील साझा पार्टी पृष्ठभूमिका 6 जना नेताहरू छन्, तीमध्ये रजिया बानु पनि एक हुन्। उनी काठमाडौँबाट उम्मेदवार बन्ने आकलन छ। त्यस्तै विवेकशील साझा पार्टीबाट विगतमा राजनीति गरेका सञ्जीव भट्टराई पनि चितवन 2बाट उम्मेदवार बन्ने सम्भावना छ। र अर्को कुरा, केन्द्रीय समिति गठन गर्दा धेरै नै डाक्टर र इन्जिनियरहरूलाई समावेश गरेका कुलमानले आफ्नो पार्टीलाई शिक्षितहरूको दलका रूपमा उभ्याउन खोजेका छन्। यसलाई उनले जेनजी आन्दोलनको पढे लेखेकाले राजनीति गर्नुपर्ने मागसँग पनि जोडेको देखिन्छ। यो देशमा साँच्चै नै एउटा खालको लोड सेडिङ हटाएर, अँध्यारो युगलाई हटाएर उज्यालो युग ल्याएका राष्ट्रनायक कुलमान घिसिङ, जुन उहाँले चाहिँ पार्टी खोल्नु भएको छ, उहाँले पार्टी निर्माण गर्नुभएको छ। उहाँका 51 सदस्य जुन अहिले 2 जना चाहिँ हामी छैनौँ भनिसकेपछि 49 सदस्य छ। यसलाई चाहिँ निर्वाचन आयोगमा चाहिँ दल दर्ता प्रमाणपत्र लिइसकेपछि एउटा खालको फेरि चाहिँ केन्द्रीय सदस्य कमिटी गठन गरिने भन्ने छ। निर्वाचन आयोगमा बुझाएको त्यति मात्र हो, 51 सदस्य मात्र हो। पक्कै पनि कुलमान घिसिङले एउटा खालको नेतृत्व गर्दा यो देशमा साँच्चै नै एउटा परिवर्तन आउने सम्भावना छ। अहिले उहाँले काम गरिरहनु भएको स्पिडलाई हेर्दाखेरि साँच्चै उहाँको नेतृत्वमा यो देशले एउटा उज्यालो मुहार पाउनेछ। काठमाडौँ उपत्यकाको सभ्यता तथा संस्कृतिको प्रतीक बागमती नदीलाई ढलमुक्त सरसफाई र सुन्दर बनाउन अभियान सुरु गरिएको छ। दर्शकबिन, मन्त्री कुलमान घिसिङ अहिले जुन सरकारमा आइसकेपछि 2 महिनाभन्दा बढी भइसकेको छ उहाँ सरकारमा आउनुभएको, उहाँ मन्त्रालय सम्हाल्नु भएको कुलमान घिसिङ जसले ऊर्जासहित 3वटा मन्त्रालय सम्हालिरहेका छन्, उहाँले काठमाडौँ उपत्यकाको सभ्यता तथा संस्कृतिको प्रतीक बागमती नदीलाई ढलमुक्त सफा र सुन्दर बनाउन अभियान सुरु गरेको बताउनु भएको छ। उहाँ चाहिँ निकै तदारुकताका साथ जुन अहिले प्रधानमन्त्री सुशील कार्की नेतृत्वको सरकारमा सबैभन्दा धेरै आशा लाग्दो व्यक्ति, जुन देशले चाहिँ एउटा खालको आश गर्ने व्यक्ति नै कुलमान घिसिङ हुनुहुन्छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, काठमाडौँ उपत्यकाको सभ्यता तथा संस्कृतिको प्रतीक बागमती नदीलाई ढलमुक्त सफा र सुन्दर बनाउन अभियान सुरु गरिएको छ। नगरपालिका बागमती सरसफाई अभियन्ता, स्थानीय बासिन्दा तथा सबै सरकारवालाको साझा प्रयास एवं सहकार्यमा पहिलो चरणमा गुहेश्वरी गोकर्ण खण्डलाई नमुनाको रूपमा विकास गर्ने कार्य अघि बढाएको छ। गोकर्णेश्वर 5 जम्मू डाँडा क्षेत्रमा ढल व्यवस्थापन नहुँदा नदी प्रदूषित हुनका साथै करिडोरको सडक समेत क्षतिग्रस्त छ। अब ढल व्यवस्थापन, करिडोरका सडक मर्मत, नदीमा थुप्रिएको फोहोर तथा लेदो हटाउने कार्य सँगसँगै अघि बढाइँदैछ। फोहोर हटाएपछि चेक ड्यामलाई प्रयोगमा ल्याई साना साना तलाउ बनाउने तथा बोटिङ लगायतका पर्यटकीय गतिविधि सञ्चालन गर्ने लक्ष्यका साथ काम भइरहेको छ। दीर्घकालीन रूपमा बागमती सहितका सबै नदी करिडोरलाई सफा र व्यवस्थित बनाउँदै काठमाडौँ उपत्यकालाई स्वच्छ, सुन्दर र व्यवस्थित सहरका रूपमा विकसित गर्ने हाम्रो प्रतिबद्धता छ। हामी विश्वास छौँ, जब बागमती स्वच्छ बन्छ तब काठमाडौँ साँच्चीकै सुन्दर बन्नेछ। मन्त्री कुलमान घिसिङले जुन 3वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ, उहाँको कामको स्पिड निकै धेरै छ। 18 घन्टाभन्दा लामो समय उहाँ खटेर देश र जनताको निम्ति खटेर काम गरिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँले गर्नुभएको यो सराहनीय कार्य जुन हामीले प्रशंसा गर्नै पर्छ, किनभने कुलमान घिसिङले गरेको जुन काठमाडौँलाई सुन्दर बनाउनको निम्ति बागमती जुन बागमतीमा ढल सिधै मिसाउने कुरा छ, बागमतीमा एउटा खालको चाहिँ धार्मिक आस्था पनि बोकिएको जुन पशुपतिभन्दा माथि गुहेश्वरीमा एउटा प्लान्ट निर्माण गरिएको छ, त्यहाँ काम हुँदैछ र साँच्चै कुलमान घिसिङको एउटा प्रयासले गर्दाखेरि चाहिँ उहाँले जुन खालको चासो दिनुभएको छ, काठमाडौँवासीहरू पनि कमसेकम एउटा खालको चाहिँ स्वच्छ बागमतीमा नुहाउन सक्ने बनाउने उहाँको लक्ष्य रहेको छ। सबैजनाले उहाँको कार्यलाई चाहिँ मन पराउनु हुनेछ भने यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।